दर्शकहरू, रवि ठग हो। रवि लामिछानेले सब सहकारी पीडितहरूलाई दुःख दिएको छ र रवि लामिछानेले जीबी राईलाई भगाएको छ भन्ने ती काङ्ग्रेसी र एमाले चोर गुन्डाहरू, देवर भाउजूहरू 3 फिट माथि उफ्रिनुहुन्थ्यो, 2 हात माथि उफ्रिनुहुन्थ्यो। कहाँ जुन कुन्दुलोमा हुनुहुन्छ अब तपाईँहरू? अब ती धनराज गुरुङ जस्ता धेरै 8-10 जनाको नाम लिस्ट आएको छ। उनीहरूको नाम लिस्टमा आउँदा खै तिमीहरूको मुखमा टेप लागेको, अब मुखमा बुजो लागिसकेको छ, टेप लागिसकेको छ। दर्शकहरू, यहाँबाट स्पष्ट हुन्छ कि जुन रासोपाका रवि लामिछाने जुन गृहमन्त्री पनि भइसक्नु भएको, उप प्रधानमन्त्री पनि भइसक्नु भएको, यसरी सहकारी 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 भनेर चक्काजाम गर्ने, बोल्नै नदिने, आज अन्तमा क्लिन चिट पाउनुभयो, उहाँको निर्दोष साबित भएर। अझै के आउँदैछ ठिकै छ, हेर्दै जाउँला। छानबिन भइरहेको छ, तर जुन छानबिन समितिबाट उहाँ निर्दोष साबित भइसक्नु भएको छ। दर्शकहरू, उहाँले पहिले नै भन्नु सक्नु भएको थियो कि मेरो कुनै पनि लेनदेन छैन, म कुनै रूपमा पनि दोषी छैन। उहाँले चुनौती नै दिइसक्नु भएको छ।
Please like, subscribe and touch bell icon.
यदि म दोषी भएँ भने म राजनीति छोडिदिन्छु,
Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
देशै छोडिदिन्छु समेत पनि भनिसक्नु भएको छ। मेरो कुनै प्रमाण भए, कुनै यसो बाटोमा कता कतै फालिदिए पनि हुन्छ, कतै टाँसिदिए पनि हुन्छ भनेर चुनौती नै दिनुभएको छ।
Like, subscribe, touch.
जुन चारपाटा मुडाइदिनु भन्ने भाउजूका देवर गगने विश्वप्रकाश हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर 3 हात 3 पित्ता 3 फिट माथि उफ्रिनेहरू आफ्नै पार्टीका उपसभापति रहेका धनराज गुरुङ जुन किर्ते दिवस गरेर 14 करोड झुवाम पारेको थाहा छैन। उनीहरूलाई लुकाउनलाई त्यही संसद अवरुद्ध गर्ने, संसद चल्न नदिने, 3 फिट माथि उफ्रिने, रवि ठग हो, रवि सहकारी पीडित हो, रवि सब जीबी राई समेत हेत्तेरिका जीबी राई भन्दा पनि रवि लामिछानेलाई त महा अभियोग महा बिल्ला झुन्डाएर जीबी राई बरु मस्तसँग टन्न भात खायो होलान्, सुत्यो होलान्। यदि पत्ता लाग्यो भने पनि म जेलमा जान्छु कि मर्छु, नत्र भने आनन्द भुँडी फुट्ने गरी भात खाने भनेर भुँडी फुट्ने गरेर भात खायो होलान्। यो भुँडी फुट्ने गरी भात खुवाउने पनि यो गठबन्धन सरकार हो, यी चोरहरू हुन्, किडनी फेल भएका, जिब्रो लटपटिएका, बोल्न नसक्ने देवर भाउजूहरू, बाख्रा चोर, गुन्डा चोरहरू, यी अपराधीहरूले चलाएको सरकार। हेत्तेरिका दर्शकहरू, विभिन्न लालछना लगाएर स्वतन्त्र युवाहरूलाई स्वतन्त्र केही गर्छौँ भनेर आएका व्यक्तिहरूलाई बालेन शाह समेत अब हर्क साम्पाङ समेत त राखेका छैनन् यिनीहरूले। के लाग्छ यो रवि लामिछानेलाई राख्छन् र? यस्ता चोरहरूलाई अब चिन्न जरुरी छ दर्शकहरू। अहिले बालेन शाहलाई नाना थरी गरेर कहाँ फुच्चे केटो के के भनेर उहाँको स्ट्याटसले गर्दा 404 को ज्वरो आइसकेको छ यो सरकारलाई, विशेष गरी प्रधानमन्त्री केपी ओलीलाई। किडनी फेलर भन्नुपर्छ दर्शकहरू, दिमाग फेल भइसकेको छ उहाँहरूको, अब निद हराम भइसकेको छ। त्यस कारणले आज आदरणीय रासोपाका सभापति रवि लामिछानेज्यूले क्लिन चिट पाउनुभयो, जुन छानबिन समितिबाट एकदमै यो देशको र भविष्यको हामी जुन युवाप्रतिको एकदमै उत्साहजनक खुसी हो। उहाँहरू सम्पूर्ण समितिलाई धन्यवाद दिनैपर्छ दर्शकहरू। छानबिन समिति बनाउनु भयो, जो जो हुनुहुन्थ्यो सबैलाई धन्यवाद छ। उहाँहरूले जसरी पनि दोषी साबित बनाएर जेलमा कोच्ने अनि हामीहरूले लुटतन्त्र मचाउँछौँ सोध्नु भएको थियो नि, अब तपाईँको त्यो दिवा सपना हुनेछ।
अब तपाईँका यी धनराज गुरुङदेखि लिएर कसका छन् नि देवर भाउजूका सबका काण्डहरू एक एक छानबिन गर्नुपर्छ। रविजी अझै खुट्टा कमाउनु हुँदैन, जनता तपाईँको साथमा छ, जनता तपाईँको साथमा छ, जहिल्यै पनि हुनेछ छ। र तपाईँले अब के मात्रै गर्नु पर्यो, बालेन र हर्क जस्ता युवाहरूलाई सँगै लैजानु पर्यो। ज्ञानेन्द्र साईको साथमा रहनुहोस् र युवाहरूको मनमुटुमा बस्नुहोस्। के अरे यी चोरहरूसँग नलाग्नुहोस्। अहिलेसम्म लाग्नुभयो, गृहमन्त्री हुनुभयो, थाहा पाइसक्नुभयो। अहिलेसम्म पागल यसरी बनाए, गृहमन्त्री बनाउने, लिने, मन्त्री अफर गर्ने, तर घुमाई घुमाईभित्र जाग्ने योजना बनाएका हुन्, थाहा पाउनु भयो नि। अब सजग रहनु होला। तपाईँ जनतामाझ आउनु, जनतासँगै रहनुहोस्। तपाईँ हाई हाई हुनुहुन्छ, अब 84को प्रधानमन्त्री हुनुहुन्छ। यो 4 वर्ष चलाउनुहोस्, यी चोरहरूलाई चलाउन दिनुहोस्। जति लुटे लुट्छन्, तर यिनीहरूलाई 84 जुनीसम्म पनि यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई 7 पुस्तासम्म छोड्नु हुँदैन। त्यसको एक नम्बर अभियन्ता, एक नम्बर माग लिएर म आउनेछु जुम्लाबाट। दर्शकहरू, यस्ता युवाहरू हामी सबै जागिसकेका छौँ। हामी देशको लागि ज्यान आहुति दिन पनि तयार छौँ, ज्यान दिन गोली खान पनि तयार छौँ। तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ, यो भन्न चाहन्छु दर्शकहरू। र मेरो सरकारप्रति पनि चुनौती छ। अब अहिलेका जो जो नेम लिस्टमा आएका छन् तिनीहरूलाई के के गर्छ हेरौँ। यदि गरेन भने अब यो आगो बल्छ। बङ्गलादेश शेख हसिनालाई भगाए जस्तै यिनीहरूलाई नलखेटी हुँदैन दर्शकहरू। अब त चिन्नुभयो राम्रोसँग, गाली गरा गर यो ऊ यो त्यो, ए लाज पचेका के गर्ने। यी संसद भवन हो के, यी चोरहरूको भवन हो, गुन्डाहरूको भवन भयो राम्रो हुन्छ।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
गुन्डाहरूको पनि योजनाबद्ध हुन्छ काम, कसरी चोर्ने, के गर्ने, कताबाट छल्ने भनेर हरेक हुन्छ।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
तर यिनीहरूको त एकले अर्कोलाई भनेछ, फेरि रातैभित्र मिल्या छन्। एक दिन त्यो जोइलिने जार जस्तो गरेर झगडा गर्छन्, कात्तिकको कुकुर जस्तो गरेर याउ याउ र संसदमा रातैभित्र सरकार ढालेर चेन्ज गरेर ल हेर्नुहोस्, अनि आफ्ना सब कुतुर्क लुकाउनलाई एकजुट भइहाल्छन्। यस्ता चोरहरू के विश्वास, टाउको काटिदिन्छु के के भन्छन् भन्छन्, भोलिपल्टै मिल्छन्। तर रविजी यसरी नमिल्नु होला। आजसम्म मिल्नु भएर तपाईँ केही स्थान डाउन भइसक्नु भएको छ। अब नलाग्नुहोस्, नमिल्नुहोस्, उहाँहरूसँग नझुक्नुहोस्, कसैको जुठो नखानुहोस्, जनतामाझ आउनुहोस्। जनताले भविष्यमा तपाईँलाई 84मा मजाले प्रधानमन्त्री बनाउनेछन्। अनि यी चोरहरूको 7 पुस्तासम्मको कहाँ कहाँ छ इष्टमित्र देश विदेश तपाईँको स्विजरल्यान्डसम्मको सम्पत्ति हडप्नुपर्छ र जनतालाई दिनुपर्छ भन्न चाहन्छु। दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेर्नुभएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुहोस्। एकदमै धेरैभन्दा सेयर गरिदिनुपर्छ धेरै, र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अब बुझ्नुभयो नि, आज छर्लङ्गै दुधको दुध पानीको पानी, दुधको दुध पानीको पानी हुन पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो भने भन्थे बाग्रा चोर गगने विश्वप्रकाश खै अहिले कुन्दुरोमा लुकेको चारपाटा मुडिन अब दिन आउँदैछ, दिन गन्ती गरे हुन्छ, चारपाटा मुडिन्छ। एमसिसी पास भए कहाँ के के यस्ता राम्रा राम्रा युवाहरूलाई नहुने लालछना लगाएर सहकारी पीडित कहाँ के के भनेर तपाईँको उसमा हाल्ने, भित्र जेलमा हाल्न खोजेको, अनागरिक बनाएको, यसमा मेरो घोर आपत्ति छ। यदि अनागरिक बनाउनु थियो भने यो चोर सरकारले, यो भ्रष्ट दलाल सरकारले, यो क्रिमिनल गभर्मेन्टले रवि लामिछानेलाई वर्ल्ड रेकर्ड राख्दाखेरि नेपाली युवाहरूले भनेर किन गर्व गरेको? 62 घन्टा बोलेको त्यो प्रमाण छँदैछ, नेपालीले वर्ल्ड रेकर्ड राख्यो भनेर। तपाईँहरूलाई मुद्दा लाग्छ, यो नेपाली किन भन्नुभयो? त्यति बेला अब अमेरिकनले राख्यो भन्नु पर्थ्यो। पग्नुहोस्, म सरकारमा आयो भने यो मुद्दा लगाउँछु। यो मुद्दा मैले 10 वर्ष 20 वर्ष भए पनि पछि लगाउँछु, तपाईँहरूले यो मुद्दा लाग्नेछ, यो मेरो यो रेकर्ड गरेर राख्नु होला, यो मुद्दा तपाईँहरूलाई लगाउँछु म।
यो मुद्दा लाग्नेछ तपाईँहरूलाई। रवि लामिछानेले 62 घन्टा बोलेर विश्व कीर्तिमानी कायम गर्नुभएको, वर्ल्ड रेकर्ड हान्नुभएको हो, जुन नेपालीले भनेर तपाईँले प्रमाण पनि दिनुभएको छ। त्यसपछि अहिले त नागरिक बनाउनु भयो, अमेरिकन हो भनेर तपाईँले सब सांसद पददेखि लिएर केही सदस्य समेत नरहने गरी खारेज गर्नुभयो। त्यसको मुद्दा लाग्छ तपाईँहरूलाई, मुद्दा। यो मुद्दा हाल्न पर्छ कि त भने अमेरिकनले राख्यो भनेर वर्ल्ड रेकर्ड भन्न पर्थ्यो। यो कसैले बोलेको छैन अहिलेसम्म कुराहरू, यो न रविजीले बोल्नु भएको छ न कुनै सांसदले बोलेका छन्। यो मैले बोलेको, यो चुनौती छ। उनीहरूलाई मुद्दा हाल्छु म जहिले भए पनि। यो युवराज सफलले के हाल्नुपर्छ अहिले मुद्दा हाल्नुहोस्, को को हाल्नुहुन्छ। अब मैले आफ्नो ठाउँमा छु, त्यस कारणले दर्शकहरू म चुनौती दिन चाहन्छु, यो सरकारले अब ती धनराज गुरुङदेखि लिएर यी नक्कली डिभोर्स गर्ने दलाल चोरप्रति के के गर्छ हेरौँ। र अबको देश युवाहरूले हाँक्ने हो। अब युवाहरू पछाडि हट्दैन, आइसकेका छन्, जुर्मुराइसकेका छन्। हामी जुम्लाबाट पनि आइसकेका छौँ, चिन्ता नगर्नुहोस्। अब काठमाडौँ भेली मात्रै पसौँ। अब यिनीहरूको त राँको बालेर तेरिका यस्ता यो सुगर डेडीले गरेको थियो नि त्यस्ता काम त यी चोर नेताहरूलाई गर्नुपर्नेछ, अरूलाई होइन। यी चोर नेताहरूलाई सुगर डेडीलाई डामे जस्तै डाम्ने, पिलासले च्याप्ने, स्नुकर घुसार्ने, ड्रिल मेसिन हान्ने यी चोर नेताहरूलाई गर्नुपर्छ। फेरि सबै नेताहरूलाई होइन है, जो जो भ्रष्ट दलालहरू छन् तिनीहरूलाई यसरी कारवाही गर्नुपर्छ र 7 पुस्तासम्म यिनीहरूले हडपेको सम्पत्ति नल्याई हुँदैन। दर्शकहरू, अब तपाईँले राम्रोसँग छर्लङ्ग बुझ्नुहोला। चुनावको बेला मासु भात चिउरा खाएर हामीले गल्ती गऱ्यौँ, खाना यिनीहरूको जति सक्छ खाइदिनुहोस्, लाखौँ लाख करोडौँ खाइदिनुहोस्, तर भोट चाहिँ स्वतन्त्र छानी छानी राम्रा युवाहरूलाई हाल्नु होला भन्दछौँ, आग्रह चाहिँ गर्दछौँ दर्शकहरू। यति भन्दै मेरो भनाइ कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। We'll meet next video. Thanks for watching.
बेल आइकन। तपाईँले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।